दीपक लम्साल भाइ जगतपुर युवा क्लबका टिम कोचलाई मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। दुवै टिमको टिम लिस्ट लिएर आउनु होला कृपया।
अहिले ल राम्रो खेल्ने, बल जित्ने, मान्छे नकुद्ने है। तपाईँहरूलाई जितको शुभकामना छ। तपाईँको खेल्ने है। बल ओके, तपाईँको ग्राउन्ड यही भयो अरे है। एडभान्टेज बलै हुन्छ है, क्याप्टन थाहा पाउने। अहिलेको अनुसार उसले चाहिँ रोज्न नि पाउँछ। यो के अरे बल रोजेपछि के हो, ग्राउन्ड एडभान्टेज पहिले अलरेडी छ भने बल रोजेपछि सिद्धि है, थाहा पाउने है क्याप्टेनले है। जहाँ जाँदा नि अब के गर्नु पऱ्यो आफूले।
हजुर, हेर्नै पर्छ यहाँ।
मनहरी एफसी खेलमा एक गोलले अग्रता लिएको छ। जर्सी नम्बर 11 का खेलाडीले गोल गर्न सफल हुनुभएको छ। खेलको सुरुवाती मिनेटमै मनहरी एफसी अग्रता बनाउन सफल।
Ball out.
Sandeep, Sandeep.
झोला।
आफू जाने हो के सधैँ
त्यसमा के छ नि, त्यो झोलामा खाम छ, खाम लिएर
त्यो झोलामा खाम छ, दुईटा खाम, दुईटा खाम लिएर आइज छिटो।
खाम
ए ओए, त्यो पछाडिपट्टि कुनमा छ खाम, 4-5 वटा लिएर आइज।
हाफ टाइम पछिको खेल सुरु भइसकेको छ।
बोतल धेरै त्यो टेबलमा नराख्ने, धेरै भयो। त्यो बोरा ल्याएको थियो नि, खै बोरा? एउटा बोरा त यहीँ राख्नुपर्ने। कहाँ छ बोरा? छ होइन, एउटा बोरा यहीँ ल्याउनु पर्छ।
हजुर। आउट भयो अहिले। गोल हुने सम्भावना।
मनोहरी फुटबल क्लब र हेटौँडा फुटबल एकाडेमीको बिचमा भएको यस गेममा 2-0 ले मनोहरी फुटबल क्लब विजय भएको छ र मनोहरी फुटबल विजय भएकोमा मनोहरी फुटबल क्लबलाई हार्दिक बधाई र थप विजयको शुभकामना। सँगसँगै हेटौडा फुटबल एकाडेमीलाई पनि हाम्रो यस कार्यक्रममा आई हाम्रो कार्यक्रमको शोभा उच्च पारिदिनु भएकोमा उहाँहरूलाई विशेष आभार व्यक्त गर्दै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। हस् त, धन्यवाद। बहिनीहरूलाई, खेलाडी बहिनीहरूलाई म विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। भोलिको यस सेन्ट्रल कलेज शहीद तारा सीता सेन्ट्रल कलेज शहीद तारा सीता स्मृति फुटबल प्रतियोगिता 2081 को दोस्रो गेम भोलि मिति 2081 वैशाख 26 गते 3 बजे, भोलिको 3 बजे हुन गइराखेको छ, हुनेछ। उक्त प्रतियोगिता हाम्रो यसै भरतपुर महानगरपालिका वडा नम्बर 23 को जगतपुर युवा क्लबको र माडीको दिवाकर स्मृति बहुप्राविधिक विद्यालयको बीचमा प्रतिस्पर्धा हुन गइराखेको छ। उक्त कार्यक्रममा सम्पूर्ण खेलप्रेमी आम जनसमुदायहरूलाई, युवा भाइ बहिनीहरूलाई भोलि पनि यसै गरी यस कार्यक्रममा आइ उपस्थित भई शोभा बढाइदिन निम्ति हार्दिक अनुरोध गर्दछु।